सुदुरपश्चिममा अटिजमको समस्या भएका बालबालिकाको संख्या बढ्दो रहेको छ। प्रदेशभरि हालसम्म 352 जनामा अटिजमको समस्या देखिएको छ। स्वास्थ्यकर्मीको सम्पर्कमा आएकाहरूमध्ये सो व्यक्तिहरूका अटिजमको समस्या देखिएको हो। स्वास्थ्यकर्मीको सम्पर्कमा नआएका थुप्रै व्यक्तिमा अटिजमको समस्या हुन सक्ने राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालले जनाएको छ। अटिजम सम्बन्धी समस्या बढिरहेका बेला सुदुरपश्चिममा उपचार गर्न सहज छैन। यहाँ अटिजमको उपचार सम्भव नभएपछि बाहिर जानुपर्ने बाध्यता रहेको छ। सोही बाध्यतालाई मध्यनजर गर्दै स्वास्थ्य निर्देशनालयको समन्वयमा राष्ट्रिय autism care centre society Nepal र न्युरो फाउन्डेसन नेपालले गेटा अस्पतालमा 3 दिने निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो।
प्रचार प्रसार, सूचना प्रसारणदेखि लिएर यो विशेषज्ञ टोलीसँग समन्वय, सहकार्य लगायत चिकित्सासँगको जुन परामर्शहरू लगायतका सबै कुराहरूमा उपचार सबैमा सहजीकरण र पछि पनि फलोअपका लागि त्यसका लागि पनि हामीले व्यवस्थापनमा चाहिँ सहयोग गरेका छौँ। यो प्रदेशमा मात्रै पनि ठुलो सङ्ख्यामा अटिजम बाट प्रभावित बालबालिकाहरू छन् र न्युरोसँग सम्बन्धित विभिन्न समस्याहरू यहाँ चाहिँ प्रभावित हुने सङ्ख्या निकै ठुलो छ र तिनीहरू यदि यो प्रकारको विशिष्ट सेवा यहाँले सञ्चालन गर्न सक्यो भने, यो प्रदेशमा सञ्चालन गर्न सकियो भने यो जुन काठमाडौँ, भारतका विभिन्न स्थानहरूमा लगायत चाहिँ जुन जानुपर्ने र जुन चाहिँ यो धनराशिको खर्च, अरू चाहिँ समस्याहरू छ, त्यो समस्याबाट चाहिँ मुक्ति पाउँथ्यो र खास गरी सेवा सहज र सुचारू पनि हुने थियो र यो ठुलो चाहिँ राहत पनि मिल्थ्यो यहाँको जनतालाई जस्तो लाग्छ मलाई।
शिविरमा छारे रोग, स्नायु सम्बन्धी अटिजम, बाल अपाङ्गता परीक्षण गरिएको छ। छारे रोग तथा स्नायु सम्बन्धी अटिजम बाल अपाङ्गता रोगका विशेषज्ञ चिकित्सकको टोलीले शिविरमा सेवा प्रदान गरेका छन्। 2 दिन छारे रोग सम्बन्धी शिविर आयोजना गरिएको थियो भने अन्तिम दिन अटिजम सम्बन्धी चेक जाँच गरिएको छ। अन्तिम दिन शनिबार करिब 100 जनालाई चेक जाँच गर्दा 90% समस्या देखिएको छ। यो स्थिति हेर्दा सुदुरपश्चिममा अटिजमको समस्या भयावह देखिन्छ।
न्युरो फाउन्डेसन नेपाल र अन्नपूर्ण न्युरो हस्पिटल र अब यो हस्पिटल गेटा आफै मिलेर चाहिँ छारे रोग, त्यसपछि आएर चाहिँ सेरेब्रल पाल्सी अनि अटिजम यस्तो खालको बिरामीहरूको हामीले चाहिँ पहिला कुरा त अब त्यो डायग्नोसिस गर्ने, निदान गर्ने, पत्ता लगाउने, त्यो साँच्चीकै छारे हो कि होइन भन्ने हेर्ने, अनि त्यसलाई चाहिँ एप्रोप्रिएट के के उपचारहरू गर्न सकिन्छ त। र अब स्पेसल्ली सिपी अटिजमहरूमा त्यहाँ ठुलो उपचार भन्दा पनि त्यो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ रेखदेख गर्ने, कस्तो खालको शिक्षा दिने, बाबुआमाले के बुझ्नुपर्छ, कस्तो गर्दा चाहिँ पाल्दा, कसरी पाल्दाखेरि त्यसलाई सहिलो हुन्छ, त्यस्तो कुराहरू हाम्रो चाहिँ त्यसको स्पेसलिस्टहरू, फिजियोथेरापीको स्पेसलिस्टहरू पनि आउनुभएको छ अनि उहाँहरूले गर्नुभएको छ।
यो शिविर विशेष गरी अटिजम सम्बन्धी समस्या भएका बालबालिकाहरूलाई निकै लाभदायी बनेको अभिभावकहरू बताउँछन्। अटिजम सम्बन्धी समस्या समेत पहिचान गर्न नसक्ने स्थिति रहेका बेला शिविरले समस्या पहिचानसँगै उपचारबारे समेत जानकारी पाइएको अभिभावक बताउँछन्। अटिजम सम्बन्धी समस्या भएका बालबालिकाका अभिभावकहरूले सुदूरपश्चिममै अटिजम सम्बन्धी विशेषज्ञ सेवा सुरु गर्नुपर्ने माग गरेका छन्।
अटिजमको बारेमा सचेतनाको नै अभाव छ। धेरै मान्छेहरूमा यो अटिजम भनेको के हो भनेर यसको बारेमा सचेतना अभिवृद्धि गर्नुपर्नेछ, त्यसको बारेमा एउटा सचेतनाको अभिवृद्धिको काम गर्नुपर्नेछ। अर्को कुरा चाहिँ यो तथ्याङ्क चाहिँ पछिल्लो समय डरलाग्दो बढी आउँदैछ। विशेष गरेर हामीले राष्ट्रिय autism care centre society Nepal अन्तर्गत चाहिँ हिमालय स्पेसल स्कुल फर अटिजमबाट चाहिँ त्यहाँ अटिजम बालबालिकाहरूको शिक्षण विधि प्रक्रिया, सामाजिक ज्ञान सिप क्षमताको अभिवृद्धि गर्ने काम गर्छौँ। तर त्यो काम गरेर मात्रै हुँदो रहेन रहेछ। त्यो सँगसँगै एउटा साइन्टिफिक टिमले चाहिँ उनीहरूको चाहिँ अध्ययन गर्ने, उनीहरूको अनुसन्धान गर्ने काम गर्नुपर्दो रहेछ। अनि हामीले चाहिँ यो पछिल्लो समयमा चाहिँ अन्नपूर्ण न्युरोसँग यो साइन्टिफिक टिमसँग चाहिँ सहकार्य गरेर यो खालको शिविरको आयोजना गरेका छौँ। विशेष गरेर यस्ता शिविरबाट चाहिँ अटिजम बालबालिकाहरूको चाहिँ स्क्रिनिङ हुने, अनि यस्तो शिविरबाट चाहिँ उनीहरूलाई कुन खालको थेरापी आवश्यक हुने हो, त्यो थेरापीबाट चाहिँ उनीहरूलाई कुन खालको सामाजिक ज्ञान सिप क्षमताको अभिवृद्धि गर्ने हो, त्यो काम गर्नमा हामीलाई सहज हुन्छ।
अपाङ्गताका 10वटा प्रकारमध्ये अटिजम न्युरो डिसअर्डरका कारण देखा पर्ने समस्या हो। अटिजम भएका बालबालिकाको स्वभाव अन्यको भन्दा फरक हुने, सामाजिक अन्तर्क्रिया गर्न नसक्ने र बालबालिकामा सञ्चार सिपको विकास नहुने जस्ता लक्षण देखिन्छ। अटिजम भएकाले अरूसँग अन्तर्क्रिया गर्न चाहनन् भने एकै किसिमको गतिविधि बारम्बार दोहोर्याउने गर्छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।